विश्वकपसँगै यो वर्षको बालोन डिओर कसले जित्ला त? यो पटक केही प्रभावशाली खेलाडी र केही युवा खेलाडी बालोन डिओरको प्रतिस्पर्धामा सबैभन्दा अघि छन्। यस पटक क्लब फुटबलको प्रतिस्पर्धा मात्र होइन, विश्वकपमा कसले कस्तो प्रदर्शन गर्यो भन्ने कुराले पनि विजेता निर्धारणमा ठूलो भूमिका खेल्नेछ। यही कारण अहिले 5 खेलाडी सबैभन्दा बलिया दावेदारका रूपमा चर्चामा छन्। यसैबीच आजको यस भिडियोमा हामी विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत अवार्ड बालोन डिओर 2026 का शीर्ष 5 दावेदारको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
सबैभन्दा पहिले कुरा गरौँ इङ्ल्यान्डका कप्तान ह्यारी केनको। वर्षौंसम्म उपाधिविहीन खेलाडीको आरोप खेपेका केनले यस सिजन सबै आलोचकलाई मैदानमै जवाफ दिएका छन्। बायर्न म्युनिकका लागि उनले उत्कृष्ट प्रदर्शन गर्दै 73 गोल र 8 असिस्ट गरेका छन्। उनले टोलीलाई बुन्डेसलिगा, डिएफबी पोकाल र डिएफएल सुपर कप जिताएका थिए। विश्वकपमा पनि केनले इङ्ल्यान्डलाई सेमिफाइनलमा पुर्याउँदै 6 गोल गरे। इङ्ल्यान्ड उपाधिबाट वञ्चित भए पनि व्यक्तिगत रूपमा उनको प्रदर्शन शानदार रह्यो। त्यसैले धेरै विश्लेषकले यस वर्षको बालोन डिओरको सबैभन्दा बलियो दावेदार केनलाई मानेका छन्। सूचीको दोस्रो नम्बरमा स्पेनका युवा स्टार लामिन यामाल छन्। किशोर उमेरमै लामिन विश्व फुटबलका सबैभन्दा चर्चित खेलाडी बनिसकेका छन्। बार्सिलोनाका लागि उनले 26 गोल र 21 असिस्ट गर्दै लालिगा र स्पेनिस सुपर कप जिताए। विश्वकपमा स्पेन च्याम्पियन बन्दा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यद्यपि निर्णायक खेलमा व्यक्तिगत प्रभाव केही कम देखेकाले उनी पहिलो स्थानबाट अलिकति पछाडि छन्। यदि यामालले यसपटक बालोन डिओर जिते भने उनी इतिहासकै सबैभन्दा कम उमेरका विजेता बन्नेछन्। लामिन यस अघिका बालोन डिओर उपविजेता पनि हुन्। बालोन डिओर 2026 जित्न सक्ने तेस्रो खेलाडी हुन् अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी। धेरैले मेस्सीको बालोन डिओर यात्रा सकिएको ठानेका थिए, तर 39 वर्षको उमेरमा पनि उनी सबैलाई गलत साबित गरिरहेका छन्। इन्टर मियामीलाई पहिलो पटक एमएलएस कप जिताउँदै मेस्सीले 44 गोल र 30 असिस्ट गरेका छन्। विश्वकपमा पनि मेस्सीले अर्जेन्टिनाका लागि 8 गोल र 4 असिस्ट गर्दै टोलीलाई अन्तिम चरणसम्म पुर्याए। उपाधि जित्न नसके पनि मेस्सीको प्रदर्शनले उनी अझै पनि विश्वकै उत्कृष्ट खेलाडी मध्ये एक रहेको प्रमाणित गर्यो। मेस्सीले अहिलेसम्म कीर्तिमानी 8 पटक बालोन डिओर प्राप्त गरिसकेका छन्। अब कुरा गरौँ फ्रान्सका कप्तान किलियन एम्बाप्पेको। रियल म्याड्रिडका सुपरस्टार एम्बाप्पेले यस सिजनमा 58 गोल र 14 असिस्ट प्रदान गर्दै विश्व फुटबलमा सनसनी मचाएका छन्। टोलीले धेरै उपाधि जित्न नसके पनि उनले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गरेका छन्। एम्बाप्पेले विश्वकप 2026मा 10 गोल गर्दै लगातार दोस्रो पटक गोल्डेन बुट आफ्नो पक्षमा पारे। सूचीको पाँचौं स्थानमा छन् स्पेनका विश्वकप विजेता कप्तान रोड्री। सन् 2024 को एसिएल चोटपछि रोड्री पुरानै लयमा फर्कन सङ्घर्षरत देखिएका थिए। म्यान्चेस्टर सिटीका लागि उनले मात्र 2 गोल गरेका थिए, तर विश्वकपमा भने रोड्री पूर्ण रूपमा चम्किए। स्पेनलाई विश्वकप जिताउन निर्णायक भूमिका खेलेका उनी प्लेयर अफ the tournament समेत घोषित भए। अब सबैको प्रश्न एउटै छ, फुटबलको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत अवार्ड यस वर्ष कसले जित्ला? के हेरी केनले पहिलो पटक बालोन डिओर जित्नेछन् कि लामिन यामालले इतिहास रच्नेछन्? मेस्सीले नवौं बालोन डिओर जित्नेछन् वा एम्बाप्पे र रोड्री मध्ये एकले सबैलाई पछि पार्नेछन्? तपाईको विचारमा बालोन डिओर 2026 कसले जित्लान् त?
Hub International Education, study abroad expert, since 2006.